This kind of economic conspiracies to our Darjeeling area, and thank you for highlighting such points, such topics. And this is totally a brainstorming, and this is totally a consulting seminar. So I would like to request all the members, those who are present here, so kindly be seated and listen carefully whatever we are discussing over here. At 11th hour, we have to come into conclusion regarding this conclusion about Sikkim Darjeeling merger or whatever the 375, whatever we are discussing today. Now we have a next speaker, and he's representing Sikkim, and I would like to call Mr. Noel Sharma, and he's a social activist from Sikkim. So Mr. Noel Repcha, welcome to the podium.
सबैलाई लाग्छ म बदलिएको छु अनि मलाई लाग्छ बदला म बुझ्ने भएको छु। फेरि पनि तपाईलाई भन्न चाहन्छु, सबैलाई लाग्छ म बदलिएको छु अनि मलाई लाग्छ बदला म बुझ्ने भएको छु। भन्नुको मतलब तपाईले बुझिहाल्नु भयो होला। सिक्किमको आफ्नै गुनासो छ, दार्जिलिङको आफ्नै व्यथा छ। हेर्नुहोस् है, सिक्किमको आफ्नै दुःख छ, दार्जिलिङको आफ्नै व्यथा छ। अनि म तपाईलाई छोटकरीमा भन्न अनि बुझाउन आज म उपस्थित भएको छु। तपाईले अलिकति ध्यानपूर्वक सुन्नुहुन्छ भन्ने आशा राख्न चाहन्छु। केही कुराहरू म 371F को विषयमा तपाईलाई भन्न चाहन्छु। हुनु त मभन्दा बेसी जान्ने र बुझ्ने अतिथिगण यहाँ हाम्रो भरत दोङ सर धेरै ज्ञानी हुनुहुन्छ। उहाँ यो विषयमा मैले भन्नु त उहाँको अगाडि सायद मिल्दैन होला, तर म एउटा राष्ट्रिय गानासँग जन्मेको एउटा ठिटो केटा भएको कारणले गर्दाखेरि यहाँबाट तपाईलाई बुझाउन कोसिस गर्न चाहन्छु। सिक्किममा आज हेर्दाखेरि हामी चिटिक्कै धेरै राम्रो देख्छौँ, तर आज हामी खोक्रो छौँ, खोक्रो छौँ। यहाँबाट तपाईलाई भन्न चाहन्छु, यदि सिक्किम र दार्जिलिङको अर्थतन्त्र हेऱ्यौँ भने आज आफ्नो जग्गालाई, आफ्नो स्टेटलाई अथवा आफ्नो माटोलाई दह्रो बनाउनुको लागि हो भने तपाईँ र मेरो सोच, तपाईँ र मेरो समाज चाहिँ पहिला बलियो हुनुपर्छ। तपाईँ र हामी आज कहाँ जाँदैछौँ अनि के गर्दैछौँ भनेर तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सिक्किम एउटा देश थियो, सिक्किम एउटा देश थियो भने आज हामी 1975मा सायद भारतको एउटा 22औं राज्य भयो। Am I right?
Yes.
भनेपछि दार्जिलिङ र कालिम्पोङ चाहिँ नि हेर्नुहोस्, अति आदरणीय प्रियजन हो, सिक्किमको अभिन्न अङ्ग हो, सिक्किमको अभिन्न अङ्ग हो। त्यो तपाईँले बुझेर जानुहोस्, तपाईँले क्लियर हुनुहोस्। भनेपछि आज पोलिटिकल नेताहरूले बोराको मुख बाँधेर दिल्लीमा अधिकार खोज्दा हुँदैन। बोराको मुख बाँधेर चाहिँ तपाईँहरूले आँखा चिम गरेर तपाईँले दिएको बहुमूल्य भोट तपाईँहरूको सांसद मणिपुरको बनाएर हुँदैन, हुँदैन। तपाईँले यदि अन्याय भएको छ भने तपाईँहरू पहिला क्लियर हुनुहोस्, तपाईँहरू क्लियर हुनुहोस्, तपाईँको अधिकार चाहिँ कहाँ छ अनि तपाईँले टेकेको माटो कहाँको हो, तपाईँहरू क्लियर हुनुहोस्। यहाँबाट म तपाईँलाई आह्वान गर्न चाहन्छु, तपाईँले अधिकार दिएर भोट दिएर जिताउनुहुन्छ अनि तपाईँको अधिकारको लागि बोल्नु पठाएको हावा जहाजमा चढेर जान्छन्। तपाईँ र अधिकार, तपाईँको अस्तित्व चाहिँ पार्लियामेन्टमा भित्र पस्नुभन्दा अगाडि बिर्सिन्छ, अगाडि बिर्सिन्छ। उही आज तपाईँ र मेरो कमजोरीको कारणले गर्दा हो। कुनै दिन सोध्नुभयो हाम्रो अधिकार आजसम्म पार्लियामेन्टमा दार्जिलिङको सांसदले, यहाँबाट राजु विष्टज्यूलाई म चुनौती दिन चाहन्छु, यदि कालिम्पोङ दार्जिलिङको जनताको प्रति इमान्दारी थियो भने उहाँ आज कुन चाहिँ नेताले कति नम्बर जुत्ता लाउँछ भनेर मलाई प्रश्न गर्नुहुन्न थियो, कुन चाहिँ नेताले कति पैसा ल्यायो भनेर सोध्नुहुन्न थियो अनि खोज्नुहुन्न थियो। तर दार्जिलिङ र कालिम्पोङलाई लागेको चोट, दार्जिलिङ र कालिम्पोङले भोग्नु परेको व्यथा आज पार्लियामेन्टमा गुन्जिनु पर्ने थियो, पार्लियामेन्टमा रिकर्ड हुनुपर्ने थियो। आजसम्म भयो? आजसम्म किन भएन? वाइ आजसम्म किन भएन? आज गोर्खाल्यान्ड अरे, कोनि के फिफ्थ सेड्युल, कोनि के जाति अरे, म त त्यस्तो जान्दिनँ। कुरा सिधा मान्छेको सिधा कुरा हुन्छ। हेर्नुहोस्, तपाईँहरूले भविष्यमा चाहे ढिलो होस् चाहे छिटो होस्, तपाईँहरूले पाउने भनेकै सायद मलाई लाग्छ सिक्किम र दार्जिलिङ चाहिँ कहाँ पर्छ अनि कसको भूभाग हो भनेर तपाईँ र मैले जान्नुपर्ने कुरा हुन्छ। यहाँबाट म भारत सरकारलाई सोध्न चाहन्छु, यहाँबाट भारत सरकारको इन्टेलिजेन्सलाई, यहाँबाट भारत सरकारको रलाई अनि गभर्नमेन्ट अफ इन्डियालाई यहाँबाट म सोध्न चाहन्छु, दार्जिलिङ कसको भूभाग हो? दार्जिलिङ कसको भूभाग हो? आज स्पष्ट हुनुपर्छ। दार्जिलिङमा भएको आम नागरिक जनताले आज सायद आफ्नो व्यथा र पीडा भोगेको चाहिँ 50 वर्ष भयो। 50 इयर्स, 50 वर्ष भनेको चाहिँ आज लगभग एक पुस्ता बितिसक्यो होइन? भनेपछि आज हेर्नुहोस् त, आज बङ्गालको पनि होइन भूभाग, सिक्किमको पनि होइन भूभाग, अनि यहाँबाट भन्नुपर्दाखेरि भारत सरकारले पनि पूर्ण रूपले अधिकार नदिनु भनेको चाहिँ यो बडो दुर्भाग्यको कुरा हो, बडो दुःखको कुरा हो। त्यसले गर्दाखेरि तपाईँ हामीले अब सोच्नुपर्ने, सही नेता चुनेर तपाईँ हामीले चाहिँ आफ्नो अधिकारलाई बहुमूल्य भोट दिएर चाहिँ मलाई लाग्छ पार्लियामेन्टमा गएर बोल्ने र खोज्ने नेताको चाहिँ आवश्यकता छ। यहाँ धेरै नेताको मैले सुन्छु, आज सिक्किम र दार्जिलिङ कसैले चेली माइती भन्छ, कसैले दिदी बहिनी पनि भन्छन्, अनि कसैले यहाँनिर आफ्नै साइनो सम्बन्धी छ पनि भन्छन्। तर वास्तवमा हेरे यो केही पनि होइन। यो एउटा खालि पोलिटिकल नेताले स्टोन गर्ने काम मात्रै हो, केही पनि होइन। सिक्किम र दार्जिलिङको एउटा छुट्टै पहिचान छ, छुट्टै एउटा इतिहास छ। भनेपछि यहाँबाट म भन्न चाहन्छु, अब दार्जिलिङ र कालिम्पोङ चाहिँ कहाँको भूभाग हो, कहाँको भूभाग हो? अनि तपाईँहरूले पनि खोज्दा चाहिँ सिधा खोज्नुपर्छ है। आज तपाईँहरूले यदि सिक्किमको दार्जिलिङ भूभाग हो भने तपाईँहरूले सिक्किमलाई प्रश्न गर्नु सक्नुपर्छ, अनि भारत आज बङ्गाललाई सोधेर हुनेवाला केही पनि छैन। तपाईँ र मेरो मालिक भनेको चाहिँ भारत सरकार हो। भारत सरकार भएपछि हामीले बङ्गाललाई मागेर हुँदैन, हामीले सिक्किमलाई मागेर हुँदैन, हामीले मान्नुपर्ने भनेको चाहिँ भारत सरकारलाई हो। पोलिटिकल नेताहरूले बोराको मुख बाँधेर खोजे जस्तो गर्नु हुँदैन, सिधा प्रश्न गर्नु सक्नुपर्छ अनि पार्लियामेन्टमा रेकर्ड गर्नु सक्नु पर्यो। आजसम्म कसैले नखोजेको कारणले गर्दाखेरि हाम्रै जनता, हाम्रै नागरिकले दुःख पाउँदैछ। त्यसले गर्दाखेरि यहाँबाट सम्पूर्ण आम नागरिकलाई म यही आह्वान गर्न चाहन्छु, तपाईँहरू जाग्नुहोस्, तपाईँहरूको अधिकार, तपाईँहरूको राइट चाहिँ 500 र 1000 रुपियाँमा आफ्नो अस्तित्व बेचेको कारणले गर्दा तपाईँहरूले दुःख पाउनु हुँदैछ। तपाईँहरूको गल्तीले गर्दाखेरि तपाईँहरूलाई आज कन्फ्युज हुनुहुन्छ, मैले टेकेको माटो कहाँको हो, मैले खोज्नुपर्ने अधिकार कहाँ हो भनेर तपाईँहरू कन्फ्युजमा हुनुहुन्छ। त्यसले गर्दाखेरि आफ्नो अधिकार, आफ्नो भविष्य चाहिँ 500 र 1000 रुपियाँमा अनि एक बोतल 3X मा सायद घुमाएको कारणले गर्दा आज हामीले दुःख पाउँदैछौँ। त्यसले गर्दाखेरि यहाँबाट म यही आह्वान गर्न चाहन्छु सम्पूर्ण आम नागरिक जनतालाई, तपाईँ हामी बलियो भयौँ भने एउटा स्टेट र देश बलियो भएर जान्छ। त्यसले गर्दा तपाईँ हामी अब एक भएर तपाईँ र मेरो अधिकारको लागि अगाडि बढेर कम्मर कसौँ। अनि मलाई लाग्छ, आशा छ, गोर्खा सेवा सेना एउटा सङ्गठन मात्र नभएर भोलिको दिनमा गएर हरेक कालिम्पोङ दार्जिलिङवासीको एउटा उज्यालो भविष्य हो भनेर म आशा राख्दै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।